जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज मैले एउटा नयाँ विषय प्रोत्साहन परमेश्वरको तरिका भन्ने विषयमा वचन लिएर आएको छु र हिब्रूको पुस्तक 10 अध्यायको 24 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, यानि भनिएको छ, हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा परमेश्वरको वचनले हामीले एक दोस्रोलाई प्रेम साथ उहाँहरूको जीवनमा काममा कस प्रकारले उत्साहित गर्ने त्यो कुराको विषयमा हामी सोचौँ भनिकन पवित्र बाइबलले यो बताएको छ। र निराशपना चाहिँ दुष्टात्माको सन्देश हो, यानि निराश ल्याउनु चाहिँ दुष्टात्माको तरिका हो। तर प्रभुमा एक दोस्रोले एक दोस्रोलाई उत्साह गर्नु, यानि बाँच्नको लागि सजिलो बनाइदिनु, यानि राम्रो कामको निम्ति प्रोत्साहन दिनु चाहिँ परमेश्वरको तरिका हो भनेर चाहिँ बाइबलले यो स्पष्ट गर्दछ। पवित्र बाइबलको जो प्रेरितको पुस्तकमा हामीले बर्नबास नाम गरेको एकजना चेला देख्दछौँ, प्रेरित देख्दछौँ। उहाँको नाउँ बर्नबासको अर्थ नै उत्साहका पुत्र भन्ने बुझिन्छ। र बर्नबास चाहिँ एक दोस्रोले एक दोस्रोलाई उत्साह दिने प्रकारको सिद्धान्त बोकेका एक व्यक्ति हुनुहुन्थ्यो। र पावल प्रेरित जो पहिला साउल हुनुहुन्थ्यो र उहाँको पुरानो जीवनमा उहाँले प्रभु येशूलाई नचिन्नु भएको कारणले गर्दा र प्रभुलाई पछ्याउने व्यक्तिहरूलाई खराब मानिसहरू हो भन्ने चाहिँ उहाँले ठान्नु भएको कारणले गर्दाखेरि उहाँले धरपकडाउ गर्ने इसाईहरूलाई, यानि प्रभुको चेलाहरूलाई दुःख दिने, मार्ने र मण्डली भवन भत्काइदिनेदेखि लिएर यी यी प्रकारको कार्यहरू गरेर आउनुभयो। तर साउल जब दमस्कसको बाटो भएर त्यही धरपकडाउको काममा गइराख्नु भएको थियो, त्यो समयमा जब प्रभुले त्यहाँ दर्शन दिनुभयो, यो व्यक्ति दमस्कसको बाटोमा लड्न पुग्नुभयो। लड्दाखेरि चाहिँ त्यहाँ एउटा आवाज आयो, ए साउल, ए साउल, तिमी मलाई किन सताउँछौ भन्ने जब आवाज उहाँले सुन्नुभयो र साउलले भन्नुभयो, तपाईँ को हुनुहुन्छ र तपाईँलाई मैले सताइरहेको छु, मैले त इसाईहरूलाई सताएको हो भन्ने उहाँको मनमा लाग्यो होला। र उहाँले प्रश्न गर्नुभयो, तपाईँ को हुनुहुन्छ र मैले तपाईँलाई सताएको भनेर तपाईँ ठान्नुहुन्छ भनेर चाहिँ उहाँले प्रश्न गर्नुहुँदाखेरि त्यो ज्योतिबाट प्रतिउत्तरमा, म येशू हुँ जसलाई तिमीले सताइरहेका छौ र काँडाको टुप्पामा लात्ता हान्नु तिमीलाई गाह्रो हुन्छ है भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। र त्यो समयपछि साउलले साँचो सृष्टिकर्ता परमेश्वर चाहिँ येशू मसीह हुनुहुँदो रहेछ भनिकन उहाँले यो प्रकारले चिन्नुभयो। चिन्ह भएपछि प्रभु येशूको प्रचार प्रसार गर्दै हिँड्नुभयो। उहाँको नाम पनि बदलियो र साउलबाट उहाँ पावल हुन पुग्नुभयो। र उहाँ पावल भइसक्नु भएपछि पनि यतापट्टि चेलाहरू पत्रुस लगायत प्रभुका अन्य चेलाहरू जो त्यो समयमा प्रभु येशूको प्रचार प्रसार गरेर हिँडिराख्नु भएको थियो, प्रभुको सेवा गरेर हिँडिराख्नु भएको थियो, उहाँहरू चाहिँ साउल प्रभु येशूलाई विश्वास गरेर अब विश्वासी भइसकेको अवस्थामा पनि साउललाई उहाँहरूले विश्वास गरिराख्नु भएको थिएन। तर यहाँ बर्नबासले साउललाई भेट्नु भएपछि साउललाई बर्नबासले लिन भएर चेलाहरू भएकोमा यरूशलेममा ल्याउनु भयो, राम्रोसँगले परिचय गराउनु भयो र उहाँको साँचो परिवर्तन हो, उहाँले नक्कल पार्नु भएको होइन, उहाँले भान मात्र गर्नुभएको होइन भनिकन चेलाहरूलाई साउलको विषयमा उहाँले स्पष्ट गर्नुभयो र साउललाई पनि बर्नबासले प्रेरणा दिनुभयो प्रभुमा हुर्किनको लागि, प्रभुमा बढ्नको लागि, प्रभुमा अगाडि बढ्न प्रचार गर्नको लागि उहाँले साउललाई प्रोत्साहन दिनुभयो। र साउल जो पछि गएर पावल हुनुभयो, उहाँ यहाँ बर्नबासको सहायता प्रोत्साहन नपाउनु भएको भएदेखि यो प्रकारको होनहार व्यक्ति जो हामीलाई थाहा छ, साउल मार्फत पछि गएर नयाँ करारको झन्डै आदि पुस्तकहरू उहाँ मार्फत नै परमेश्वरले दिनुभयो।
र यो व्यक्ति छोडिन्थे र यो व्यक्तिमा जो परमेश्वरले दिनुभएको दान थियो त्यो दान प्रयोग हुन सक्दैन थियो प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर बर्नबास जो चाहिँ एउटा उत्साहका पुत्र थिए, उहाँको नाम अनुसार नै उहाँको जीवन थियो। उहाँले साउललाई चेलाहरू भएकोमा लगिकन, प्रेरितहरू भएकोमा लग्न भइकन परिचय गराउनुभयो र साउललाई उहाँले प्रोत्साहन दिनुभयो, जसको परिणामस्वरूप पाउल मार्फत प्रभुको महान काम नयाँ करारमा भएको हामी देख्दछौँ। प्रेरितको पुस्तकले हामीलाई त्यो बताउँदछ। साथै पाउलले लेख्नुभएको पत्रहरू मार्फत पनि उहाँले कति धेरै कार्यहरू र कति प्रभुको लागि दुःख भोगेर कार्यहरू गर्नुभयो, ती कुराहरू पनि हामी बुझ्दछौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको तरिका चाहिँ एकले अर्कोलाई असल कामको निम्ति प्रोत्साहन दिने हो भनेर चाहिँ बाइबलले यो स्पष्ट बताए। अघि हिब्रूको पुस्तक 10 अध्यायको 24 पदमा मैले यही पढेर तपाईहरूलाई सुनाइसकेको छु। र हामी प्रभुलाई विश्वास गरेका मानिसहरू यानि नयाँ जीवन पाएका मानिसहरूले चाहिँ हामीले जिन्दगीको सिद्धान्त हामीलाई कसैले देख्नु भएर यानि हामीसँग साथीत्व गरेर सङ्गत गरेर कोही पनि निराश असल कामको लागि नभएको होस् भनिकन बाइबलले यही सिद्धान्त सिकाएको छ। र हामी चाहिँ मानिसहरूलाई निराश बनाउने मानिसहरू होइन, तर असल कामको लागि हामी मानिसहरूलाई प्रोत्साहन दिने मानिस हुनुपर्छ। र हाम्रो सिद्धान्त चाहिँ एकले दोस्रोलाई प्रोत्साहन दिनुपर्छ भनेर चाहिँ बाइबलले यो स्पष्ट गर्दछ। पवित्र बाइबलले यो पनि भन्दछ, मानिस आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मिएको छ र मानिसको सबै स्वभावलाई प्रशंसा गर्न लायकको छैन र कोही मानिस पनि परिपक्व छैन र मानिसमा निश्चय नै घटी कमी छ। र मानिसमा घटी कमी भयो भन्दैखेरि त्यो मानिसको नराम्रो यानि कमजोरी कुराहरूलाई चाहिँ हेरेर, असल कुराहरूलाई नहेरेर त्यो कमजोरी कुराहरूप्रति त्यो व्यक्तिलाई चाहिँ निराश गर्दै लग्न हुँदैन भनेर चाहिँ बाइबलले बताउँछ। भने त्यो मानिसमा भएको असल कुरा के हो, असल गुण के हो, केही न केही एक मानिसमा असल गुण हुन्छ र त्यही गुणलाई चाहिँ प्रशंसा गर्दै प्रोत्साहन दिँदै असल कामको निम्ति हामीले त्यो मानिसलाई निर्माण गर्न पर्छ भनेर चाहिँ बाइबलले यही बताएको छ। र मैले एउटा दृष्टान्त सुनेको थिएँ र यो दृष्टान्तमा तीनजना दाजुभाइ पहाडबाट त्यो समय भाग्ने चलन रहेछ र गोठबाट भागेर उहाँहरू त मुङलानतर्फ हिँड्नु भएछ। मुङलान भनेको विशेष गरेर इन्डियातर्फ भाग्ने चलन रहेछ। र भाग्दै गर्दाखेरि अलि परतिर जाँदाखेरि ठुल दाइले सोच्नु भएछ, ओहो मैले त फलानु एउटा सर्ट यानि त्यो लुगा लिएर जानुपर्ने त्यो बिर्सेछु, भाइ तँ गएर लिएर आइज भनेर चाहिँ ठुल दाइले कान्छा भाइलाई भन्नुभएछ। र ठुल्दाई र मालदाई त्यहीँ पर्खेर बस्ने परेछन्, नभए आमा बुवाले देख्नुभयो भने फेरि भाग्न पाइँदैन भनेर त्यही घुम्तीमा लुकेर बसेछन्। र कान्छा भाइलाई चाहिँ पठाउने भएछन्। तर उनीहरूले बाटोमा खानको लागि धेरै दुधलाई पकाउँदा पकाउँदा कुराउने बनाएर, निकै ठुलो पोका कुराउने बनाएर खाजाको लागि बोक्नु भएको रहेछ। र कान्छा भाइले भन्नुभएछ, ठिक छ म जानु त जान्छु, तर तपाईँहरूले यो कुराउने चाहिँ म नआइकन खानु पाउनुहुन्न है भनेर चाहिँ भन्नुभएछ। भनेपछि ठुल्दाई र मालदाईले भने, जाऊ जाऊ, तिमी नआउन्जेलसम्म कुराउने खाँदैनौ भनेर चाहिँ भन्नुभएछ। त्यो पछि कान्छा भाइ गएछ, घुम्तीमा टक्कै उतापट्टि अल्पिएछ, यानि घुम्ती कटेर गएछ। र भाइ गयो भनेर उहाँहरू त ढुक्क पर्नुभयो। भाइलाई पर्खिँदा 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 भयो बेलुकाको 6 बज्यो, 7 बज्यो, भाइ आएन। भोकले एकदम उहाँहरू एकदम लक्तरान हुनुभयो। अनि ठुल्दाई र मालदाईले विचार गरेर, हैट खाजा खाउँ, अब यो कतिखेर आउँछ भनेर चाहिँ उहाँहरूले भन्नुभयो। र त्यो पोकाबाट कुराउने निकालेर खप्लक खप्लक एक एक गाँस खाँदा त त्यो भाइ त त्यहीँ लुकेर बसेर, ऊ मैले भनेको होइन त, तपाईँहरूले खान्छ भनेर म नआउन्जेलमै खान्छ भनेर भनेको होइन त, खाइ त हाल्नुभयो भनेर चाहिँ भनेछ अरे। अब यो कान्छा भाइले दाईहरूमा के कमजोरी छ भनेर चाहिँ त्यही कुरालाई पर्खेर बसिरहेको अवस्था यानि बसिरहेको स्वभाव हामी देख्दछौँ। र अधिकांश धरतीमा भएका मानिसहरूमा त्यही नै स्वभाव हुन्छ भनेर चाहिँ साइकियाट्रिस्ट डक्टरहरूले त्यही नै बताउँदछ। र बिहा गरेर जाने दुलादुलैले पनि अब मेरो श्रीमानमा के कमजोरी छ भनेर चाहिँ पर्खेर त्यो कमजोरी पत्ता लगाउनको लागि पर्खेर बसिरहेको हुन्छ अरे। र श्रीमतीले श्रीमानमा के कमजोरी छ भनेर चाहिँ श्रीमतीले पनि श्रीमानको कमजोरी पत्ता लगाउनको लागि पर्खेर बसिरहेको हुन्छ भनेर चाहिँ यो भनाइ छ। तर पवित्र बाइबलले चाहिँ एउटा मानिस पापी स्वभावमा जन्मिएको मानिस हो, केही न केही कमजोरी एक व्यक्तिमा हुन्छ। तर हामीले हेर्न खोज्ने कुराहरू चाहिँ कमजोरी होइन, तर त्यो व्यक्तिमा केही गुण पनि अवश्य छ। परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा बनिएको मानिस हो र साह्रै अपराध गर्ने व्यक्तिमा नि केही न केही गुण त अवश्य हुन्छै हुन्छ भनेर चाहिँ भनिन्छ। त्यसले गर्दाखेरि त्यो व्यक्तिमा के कमजोरी छ भनेर चाहिँ त्यो हेर्न खोजेर त्यही कुरालाई पर्खेर हामीले बस्नु हुँदैन। तर त्यो व्यक्तिमा के असल गुण छ, के कुरा सम्बन्धी चाहिँ हामीले त्यो व्यक्तिलाई प्रशंसा गर्न सकिन्छ, त्यो कुराहरूलाई चाहिँ पर्खेर बसेर हामीले ती कुराहरू सम्बन्धी चाहिँ असल कामको लागि प्रोत्साहन दिनपर्छ, प्रशंसा दिनपर्छ भनेर चाहिँ बाइबलले यो प्रकारले बताएको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसले गर्दाखेरि हामीलाई पवित्र बाइबलले हामीलाई प्रोत्साहनका पुत्र पुत्रीहरू हुनपर्छ, बर्नबासहरू जस्तो हुनपर्छ। एकले अर्कोलाई जिन्दगी जिउनको लागि प्रोत्साहन दिने व्यक्ति बन्नपर्छ। असल कामको लागि प्रोत्साहन दियो भनेर चाहिँ हिब्रूको पुस्तक 10 अध्यायको 24 पदमा अघि हामीले पढेका छौँ। तर कसैले खराब काम गर्दैछ, चुरोट बेडी खाने आदत उसले गर्न थाल्यो भने ओहो कस्तो राम्रो, अझै धेरै धेरै खानु अर्थात् रक्सी पिउन थाल्यो भने अझै धेरै पिउ भनेर चाहिँ त्यो प्रकारको प्रोत्साहन भनेको होइन। तर हिब्रूको पुस्तक 10 अध्यायको 24 पदले चाहिँ असल कामको लागि चाहिँ हामीले प्रोत्साहन दिनपर्छ भनेर चाहिँ त्यहाँ बताएको हो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले हाम्रो सोचलाई यतापट्टि कसैको कमजोरी हेर्नको लागि पर्खिराख्ने खालको आदत हामीमा छ यानि सोच छ भने अब त्यसलाई चाहिँ हामीले टक्कै फेरेर हामीले त्यो व्यक्तिमा के असल गुण छ त्यो हेर्नेतर्फ हामीले च्यानल चेन्ज गर्नुपर्छ, हाम्रो सिद्धान्त त्यो लिनुपर्छ भनेर चाहिँ बाइबलमा त्यो बताएको हो। आमा बुवा यानि अभिभावकहरूको भूमिका चाहिँ अलिकति फरक हुन्छ। छोराछोरीले गल्ती गर्दाखेरि उहाँहरूले गल्ती देखाइदिनुहुन्छ, त्यो चाहिँ फेरि असल कामको लागि प्रोत्साहनै दिएको भनेर चाहिँ मान्नुपर्छ। र गल्ती गर्दाखेरि पनि कसैले तपाईँलाई सुधार्दैन र प्रोत्साहन दिन्छ भने त्यो पनि ठिक भनेर बाइबलले बताएको होइन। तर असल कामको लागि चाहिँ प्रोत्साहन दियो भनेर हिब्रूको पुस्तक 10 अध्यायको 24 पदमा बताएको हो। र हामीले मानिसको जीवनमा चाहिँ त्यो मानिसमा के खराबी छ भन्नेतर्फ हाम्रो च्यानल त्यतापट्टि लगाइराख्नु हुँदैन, तर त्यो मानिसमा के असल गुण छ भनेर चाहिँ हाम्रो च्यानल चेन्ज त्यतापट्टि हुनपर्छ भनेर चाहिँ बाइबलले त्यो बताएको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, एकजना विद्वान यानि दार्शनिक एउटा गाउँमा बस्नुहुन्थ्यो अरे। र उहाँ दार्शनिक त्यो गाउँमा बसिराख्नुहुन्थ्यो अरे। सबैले चाहिँ यो मान्छे चाहिँ विद्वान मान्छे हो भनेर चाहिँ मान्नुहुन्थ्यो अरे। र एक दिन त्यही गाउँको एकजना ठिटा चाहिँ त्यो दार्शनिकसँग केही कुराहरू गर्नको लागि आउनुभएछ, केही कुरा सिक्नको लागि आउनुभएछ। त्यो दार्शनिक त उहाँको घरको ठ्याक्कै आँगनमा बाहिर निक्लिनु भएर एउटा कुपी चाहिँ डोकोमाथि राखेर बालेर केही कुराहरू किताबबाट पढ्दै हुनुहुँदो रहेछ अरे। त्यो रातको समय रहेछ, पूर्णिमाको रात रहेछ, माथि आकाशमा टन्न गोलो जुन लागेको रहेछ। यो अवस्थामा त्यो व्यक्ति आउनु भएर चाहिँ उहाँ दार्शनिकलाई उहाँले सोध्नु भएछ, दार्शनिकज्यू, सर, यो कुपीबाट यो छाया कसरी निक्लियो भनेर चाहिँ उहाँले सोध्नु भएछ। अनि फेरि म अर्को क्वेसन सोधिहाल्छु है भन्नुभएछ। भन्नुहोस् भनेर भन्दाखेरि यो माथि आकाशमा जो जुन छ त्यो जुनमा कालो कालो धब्बाहरू कहाँबाट आयो भनेर चाहिँ उहाँले क्वेसन गर्नुभएछ। अनि दार्शनिक त छक्कै परेर त्यो व्यक्तिलाई यसरी हेर्न भएर उहाँले भन्नुभएछ, यो कुपीबाट, यो जो बत्तीबाट निक्लेको त्यत्रो उज्यालो तपाईँले देख्न सक्नु भएन, तर यो कुपीको बत्तीबाट निक्लेको अलिकति अँध्यारो कसरी देख्न सक्नुभयो तपाईँले मलाई पहिला त्यो बताउनुहोस्। र जुनले संसारभरि फालिरहेको त्यो उज्यालो, त्यत्रो उज्यालो तपाईँले देख्न सक्नु भएन, तर जुनमा भएको त्यो कालो कालो दुई चारवटा धब्बा कसरी देख्न सक्नुभयो भनेर चाहिँ त्यो दार्शनिक पो छक्क पर्दै त्यही ठिटालाई उहाँले प्रश्न गर्नुभएछ अरे। र यहाँ भन्दै गरेको प्रसङ्ग र प्रश्न चाहिँ यो छ कि त्यत्रो एउटा व्यक्तिमा भएको असल कुराहरू मानिसले देख्न सक्दैन, तर मानिसले गरेको 11वटा असल कुरा पछि एउटा 12औँमा एक खराब कुरा पर्यो, कमजोरी कुराहरू पर्यो भने त्यही कमजोरी कुराप्रति सबै मानिसहरूको ध्यान चाहिँ त्यता हुँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, किनकि हामी पापी स्वभावमा जन्मेका मानिसहरू हौँ र हामीलाई त्यो असल त्यो उज्यालोतिर हाम्रो आँखाहरू जाँदैन, तर त्यो सानो धब्बा, त्यो सानो छाया, कुपीको छाया, बत्तीको छाया, यानि माथि जुनमा भएको साना साना धब्बाहरूतर्फ हाम्रो आँखा जाँदछ। तर पवित्र बाइबलले चाहिँ अब ख्रीष्ट येशूमा नयाँ जन्म पाएकाहरूलाई यो सिकाएको छ, अब हामीले सोचाइको च्यानल चेन्ज गर्नपर्छ। अब च्यानल चेन्जमा चाहिँ हामीले एउटा मानिसमा के खराबी छ भनेर त्यो खोज्ने कोसिस गर्ने होइन, हामीले चाहिँ एउटा मानिसमा के असल गुण छ भनेर त्यो गुणलाई हामीले पत्ता लगाएर हामीले त्यो व्यक्तिलाई प्रोत्साहन दिने, त्यो व्यक्तिको गुण, कार्यहरू, असल कुराहरूलाई चाहिँ अझ प्रोत्साहन दिँदै त्यो व्यक्तिलाई निर्माण गर्नुपर्छ भनेर चाहिँ बाइबलले हामीलाई यो सिकाएको हो। त्यसले गर्दाखेरि जसले एकले अर्कोलाई प्रोत्साहन दिन्छ, पवित्र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ, प्रोत्साहन दिनेले प्रोत्साहन प्राप्त गर्दछ भनेर पनि त्यो बताइएको छ। र प्रोत्साहन दिने व्यक्तिले चाहिँ परमेश्वरको काम पनि गरेको हुन्छ, किनकि प्रभुले सबै मानिसहरूलाई धरतीमा रहँदाखेरि पनि एउटा सजिलो जीवन जिएर आउन सकेको होस्, एउटा कठिन मानिसले मानिसलाई नबनाएको होस्, बाँच्नको लागि गाह्रो मानिसले मानिसलाई नबनाएको होस् भन्ने चाहिँ प्रभुको यो इच्छा छ। त्यसले गर्दाखेरि तपाईँ विवाहित हुनुहुन्छ भने श्रीमानले श्रीमतीको के कमजोरी छ भनेर नहेर्नुहोस्, तर श्रीमतीको के असल गुण छ त्यो असल गुणलाई तपाईँले प्रोत्साहन गर्नुहोस्। त्यस्तै गरेर श्रीमतीले श्रीमानमा के कमजोरी छ उहाँको जीवनमा भन्ने कुराहरूलाई पर्खेर नबस्नुहोस्, तर श्रीमानमा के असल गुण छ त्यो असल गुणलाई तपाईँले प्रोत्साहन दिनुहोस्, प्रशंसा गर्नुहोस् र त्यो जो कमजोरी कुरा छ त्यो सम्बन्धी चाहिँ तपाईँले सुधार्नुहोस् है भनेर चाहिँ राम्रै मुखले तपाईँले त्यो प्रकारले बताउनुहोस्। र तपाईँले श्रीमतीले श्रीमानलाई निर्माण गर्न सक्नुहुन्छ र श्रीमानले श्रीमतीलाई निर्माण गर्न सक्नुहुन्छ। त्यस्तै गरेर छोराछोरीहरूलाई पनि हामी नेपाली समाजमा जतिसुकै राम्रो कामहरू गरे पनि तैँले अझै गर्न सकिनस्, अझै यो भएन त्यो भएन भनेर मनमा माया भए पनि त्यसरी भनेर छोराछोरीलाई निराश पार्ने चलनहरू छ। तर त्यो नभएर छोराछोरीले गरेको सानोतिनो जुन असल कामहरू छ, असल कुराहरू छ, त्यसलाई प्रोत्साहन दिएर जुन जुन कुराहरूमा उनीहरूले त्रुटि गरेका छन् त्यसमा चाहिँ राम्रै मुखले यो चाहिँ यसरी गर्नुपर्थ्यो भनेर चाहिँ सम्झाएर लानुपर्छ र त्यसले चाहिँ मानिसलाई निर्माण गर्छ भनेर चाहिँ बाइबलले बताउँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र प्रोत्साहन चाहिँ परमेश्वरको तरिका हो र हामी प्रोत्साहन दिने व्यक्ति बनौँ, अरूहरूलाई पनि सजिलै धरतीमा जिउन सक्ने वातावरण सिर्जना गरौँ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाच्छिउँ गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।